विदेशिनु नै कमाउने एकमात्र उपाय हो भन्ने धारणा अब बदलिँदै गएको छ। सुनसरीको बराक्षेत्र नगरपालिका 8 गल्फडियाका तेजमणि काफ्लेले यही मान्यता बदल्ने उदाहरणीय सफलता हासिल गरेका छन्। एक रिपोर्ट।
बराक्षेत्र नगरपालिका वडा नम्बर 8 गल्फडियामा 2077 सालदेखि सञ्चालन गरिँदै आएको गोमा कृषि फर्मका सञ्चालक तेजमणि काफ्लेले व्यावसायिक रूपमा कृषि पेसा अपनाउने आम्दानीका लागि विदेश जानुपर्ने अवस्था हटेर जाने बताएका हुन्। व्यावसायिक रूपमा कृषि फर्म सञ्चालनमा ल्याउँदा सुरुका दिनहरूमा आफूहरूले पालेका चौपायाहरू मरेर आर्थिक नोक्सानी भए पनि हाल आएर फर्मको स्वरूप परिवर्तन गरेपछि राम्रो आम्दानी हुन थालेको गोमा कृषि फर्म बराक्षेत्र गल्फडियाका सञ्चालक तेजमणि काफ्ले बताउँछन्। व्यावसायिक कृषिमा अथाह सम्भावना भए पनि राज्यले सहयोग नगर्दा समस्या हुँदै आएको समेत सञ्चालक काफ्लेले तितो अनुभव सुनाए। राज्यले कृषिका लागि तालिम, औषधि उपचार सहित बजारीकरणको व्यवस्था मिलाइदिने हो भने आम्दानीका लागि विदेशिनुपर्ने बाध्यता नहुने समेत काफ्लेले जानकारी गराए।
मैले चाहिँ यो भोलिका आउने दिनमा अवकाश हुँदैछ भनेर त्यसपछि कसरी चाहिँ राज्यलाई सहयोग गर्न सकिन्छ, हामीले यहाँको उत्पादन बढाउन सकिन्छ भन्ने हिसाबले ब्याङ्कबाट लोन लिएर 3.5 बिघा जग्गा किनेर यहाँनिर चाहिँ गोठ बनाएर त्यसमा गाई पालेँ, बाख्रा पालेँ, भैँसी पालेँ, राँगा पालेँ, बङ्गुर पालेँ, लोकल कुखुरा पालेँ, हाँस पालेँ। तर लकडाउनको सुरु भयो अनि लकडाउन सुरु भएपछि धेरै कुराहरू मर्ने अनि राज्यबाट त्यसको बिमा नहुने नपाउने गर्दाखेरि धेरै त्यो ब्याङ्कको लोन किस्ता तिर्न पनि धौधौ पर्यो। अनि पछि गएर के भयो भने धेरै चिजहरू पाल्दा अलिकति त्यो म्यानेज गर्न नसकिने जस्तो पनि देखियो। र अहिले चाहिँ चेन्ज गरेर मैले 15,000 कुखुरा पाल्ने खोर तयार गरेको छु। त्यसमा अस्ति 12,000सम्म हालिएको थियो, केही मरे केही बाँचे। अनि अहिले चाहिँ बङ्गुर, कुखुरा र माछा मात्रै पालेको छु। त्यो गर्दाखेरि हामीलाई मेन भनेको चाहिँ विदेशबाट आयात गरेर यहाँ मासु खाने जुन चलन छ त्यो रोकियोस् र त्यसको बापत विदेश जाने पैसा रोकियोस् भन्ने एउटा मेरो आशय भयो। अर्को भनेको यहीँको लोकल उत्पादनले देशभरि वितरण गर्न सकियोस् भन्ने अर्को उद्देश्य भयो। यसो गर्दाखेरि यहाँकै लोकल मान्छे 8-10 जनाले रोजगारी पनि पाइरहेछन्। अब यसमा स्थानीय सरकार, प्रदेश सरकार र राज्यले, केन्द्र सरकारले के चाहिँ गर्न जरुरी छ भने त्यो मर्न नदिने गरी तालिम दिनु पर्यो, औषधि उत्पादन, त्यो उत्पादनलाई औषधि पुर्याइदिनु पर्यो। अर्को भनेको उत्पादन भएको कुरा ठिक ठाउँमा समयमा बिक्री गर्ने व्यवस्था मिलाइदिनु पर्यो। त्यो गर्ने हो भने कृषिबाट राम्रो आम्दानी छ, मान्छेलाई विदेश पलायन हुनु पर्दैन। यो युवाहरूले यहीँ बसेर राम्ररी रोजगारी पनि पाउँछन् र आम्दानी पनि गर्न सक्छन्।
काफ्लेले 2 करोड 50 लाख रुपैयाँ बैंकबाट ऋण लिएर कृषि फर्म सञ्चालनमा ल्याएको र सुरुका दिनहरूमा आफूले पालेका पाडा, बाख्रा, बङ्गुरहरू मरेर नोक्सानी भएको तथा लकडाउनको समयमा बजार नपाउँदा न्यून मूल्यमा बिक्री गर्नुपर्दा समेत नोक्सानी भएको जनाएको छ। लकडाउनपछि भने कृषि फर्मको स्वरूप परिवर्तन गरी माछा, बङ्गुर, कुखुरा, तरकारी बाली लगाउँदै आएको गोमा कृषि फर्ममा 10 जनाले रोजगारी पाइरहेको फर्मका व्यवस्थापक बाबुराम ओझा बताउँछन्।
अब यहाँ चाहिँ पहिले के छ भने 72वटा भैँसीका पाडा हाल्दाखेरि 32वटा मऱ्यो, 18वटा गाई मऱ्यो, 165वटा बाख्रा मऱ्यो, 92वटा सुँगुर थिए। लकडाउनको बेला लागेर 250 रुपियाँ 240 रुपियाँले मासुको भाउ भएर 18.5 लाख रुपियाँ पैसा त्यहाँ डुब्यो। अनि यो छोडिदिने भनेर यसलाई ट्रेड चेन्ज गरेर अहिले ब्रोइलरतिर हात हाले हो। अब ब्रोइलरमा पनि धेरै मर्छन्, धेरै नै मर्छन्, धेरै हुन्छ। अब यहाँको पालिकाबाट पनि हामीलाई डक्टरी ऊ छैन, दबाई मुलो छैन, केही छैन, कसै कुनै निकायले आएर हामीलाई हेर्दैन, सोध्दैन, खोज्दैन। र राज्यले पनि हामीलाई केही फोकस गरिदिए, एक दुईवटा चाहिने डक्टरहरू या दबाई उपचार, बिउ पलिबिउ यसो गर्ने उसो गर्ने, जस्तै आँपलेचीका बिरुवाहरू भए, कागतीका बिरुवाहरू भए, विविध गरिदिएदेखि चाहिँ हामीलाई मनग्गे आम्दानी पनि हुने थियो। र अब यहीँ 10-8 जना मान्छेलाई रोजगारी दिएका छौँ।
त्यसमध्येमा म पनि अब अहिले लगभग म यतै नै बस्छु। म पहिले चाहिँ अब गाई भैँसी धेरै मर्या हुनाले उता बस्थेँ, अहिले चाहिँ मैले आफै यतैतिर बसेर म काम गरेर आएको छु। राज्यले लागिदिएर गरिदियो भने हामी जस्ता युवालाई रोजगार यहीँ छ।
गोमा कृषि फर्ममा 4 वर्षदेखि काम गर्दै आएका राजु भुजेल कृषि फर्ममै काम गरेर परिवार चलाउँदै आएको बताउँछन्।
परिवार हामी बुढाबुढी काम गर्छौँ, एउटा भाइ छ, अनि त्यहीँबाट मेरो बालबच्चाहरू हुर्काउन बढाउन पढाउन सबै भइरहेछ यहाँको रोजगारले। हुन्छ नेपालमै यत्रो काम पाइराखेको हुन्छ, विदेश गए पनि आफ्नो लगानी लाएर जानै पर्यो। हामी एकदम खुसी छौँ।
गोमा कृषि फर्ममा हाल 3000 बढी कुखुरा, बङ्गुर, माछा पोखरी रहेको छ। मुलुकका बहुसंख्यक जनताहरू कृषिमा आधारित पेसा अपनाउँदै आए पनि राज्यले अपेक्षा अनुसार सहयोग नगरेको कृषकहरूले गुनासो गर्ने गरेका छन्। निजामती सेवाबाट निवृत्ति भएका काफ्ले जस्ता कृषकहरूले सञ्चालन गरेको कृषि फर्म नयाँ पिँढीका युवाहरूको लागि उदाहरणीय भएको देखिन्छ।